आजको यस भिडियोमा म तपाईहरुलाई विद्यालयको भौतिक अवस्थाको अद्यावधिक कसरी इन्ट्री गर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हालसालै एउटा सूचना जारी गरेको छ विद्यालयको भौतिक अवस्थाको विवरण अद्यावधिक गर्ने सम्बन्धमा। उक्त सूचनामा देशभरका सबै सामुदायिक विद्यालयहरूले अनिवार्य रूपमा विद्यालयको भौतिक अवस्थाको विवरण चाहिँ इमिसमा इन्ट्री गर्ने बारेमा जानकारी दिन लागिरहेको छ। यो चाहिँ हामीले 2082 सालको साउन 25 गतेभित्र चाहिँ अनिवार्य रूपले अद्यावधिक गर्नुपर्ने हुन्छ। उक्त सूचनामा कसरी अद्यावधिक गर्न सकिन्छ भनेर यो एउटा म्यानुअल पनि दिएको छ। हामीले यो म्यानुअललाई पनि डाउनलोड गरेर प्रिन्ट गरेर राम्रोसँग अध्ययन गर्यौँ भने सजिलैसँग भर्न सक्छौँ। अब भने म लाग्छु इमिसमा कसरी विद्यालयको भौतिक अवस्था इन्फ्रास्ट्रक्चर इन्भेन्टरी इन्ट्री गर्ने भन्ने बारेमा। हामीले सुरुवातमा विद्यालयको कोड, इमिस कोड र पासवर्डबाट चाहिँ लगइन गर्नुपर्छ। मैले नमुनाको लागि एउटा विद्यालय लिएको छु, यसमा मैले अब लगइन गरेँ।
अब यसका लागि चाहिँ सबैभन्दा पहिले हामीले स्कुल प्रोफाइलमा गएर यो म सहमत छु भनेर हामीले क्लिक गर्नुपर्छ र यहाँ यो जुन basic profile, ECD information, management and others र text book and others other curriculum भन्दा पछाडि एउटा जियोग्राफिकल म्याप भनेर थपिएको छ। यसलाई हामीले सुरुवातमा भर्नुपर्ने हुन्छ। जियोग्राफिकल म्याप, अब यसले चाहिँ विद्यालयको लोकेसन देखाउँछ। अब यहाँ के भनेको छ भने के तपाईँ अहिले आफ्नो विद्यालयको कार्यकक्षमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने यहाँ थिच्नुहोस् भनेको छ। आफ्नो विद्यालयमा बसेर हामीले भर्दाखेरि र आफ्नो ल्यापटप अथवा कम्प्युटरमा लोकेसन अन छ भने यहाँ अटोमेटिक रूपमा चाहिँ यो लङ्गिच्युड र ल्याटिच्युड आउँछ र यसलाई नै हामीले यहाँ लक गर्न सक्छौँ। यसलाई लक गरेपछि हाम्रो पहिलो चरणको जुन स्कुलको गुगल म्यापमा चाहिँ हामीले यहाँ यो क्लिक गरेर यसलाई लक गरेर राख्यौँ। पहिलो चरणमा हाम्रो काम सकियो। अब हामी जानुपर्छ इन्फ्रास्ट्रक्चर इन्भेन्टरी भर्नका लागि। अब इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा हामी जाँदै गर्दाखेरि अब यहाँ रहेका जुन यो आठवटा पोइन्टहरू छन्, school mapping, general information, physical facilities, facilities requirement, purpose site, environmental information, other information र इन्फ्रास्ट्रक्चर इन्भेन्टरी प्रोफाइल भनेको छ। यो 1 2 3 4 5 6 7 8, यो जुन आठवटा पोइन्टहरू सबै महत्त्वपूर्ण छन्। तर कुनै पोइन्टमा हामीले अलिकति बढी ध्यान दिनुपर्नेछ, मतलब अलिक धेरै भर्नुपर्ने छ भने कुनै पोइन्टमा चाहिँ त्यति धेरै कुराहरू भर्नुपर्ने छैन। अब सुरुवातमा म गएँ स्कुल म्यापिङमा। स्कुल म्यापिङ भनेको विद्यालयको सेवा क्षेत्र, जुन अब पूर्वतर्फ कुन रहेको छ, पश्चिमतर्फ कुन रहेको छ, उत्तर दक्षिणतर्फ कुन रहेको छ भनेर हामीले यहाँ भर्नुपर्ने हुन्छ। अब यसमा हामीले भरिसकेको अवस्थामा यस्तो हरियो देखाउँछ भने नभर्दाको अवस्थामा चाहिँ यस्तो निलो देखाइराखेको हुन्छ। अब जस्तो यहाँ यो एउटा हेरौँ, यो भरिसकेको अवस्था छ, एडिट नर्थ डाइरेक्सन भनेको छ। अब यसलाई मैले हेर्ने भने अब add physical infrastructure of north, हाम्रो उत्तरतर्फको चाहिँ विवरणहरू भर्नुपर्छ। यसमा के के भर्ने त भन्दा विद्यालयको उत्तरमा रहेको गाउँ, टोल अथवा बस्तीको नाम भर्नु पर्यो। जस्तो यहाँ एउटा भरिसकिएको छ, जस्तो त्यो गाउँ टोलको नाम चाहिँ सानो गाउँ भयो। विद्यालयको उत्तरमा रहेको कति घरधुरी छ भन्दा 20 घरधुरी छ। विद्यालयदेखि उक्त गाउँको दूरी कति मिटर छ अन्दाजी, यो चाहिँ मिटरमा भनेको छ, जस्तो 650 मिटर छ। उक्त गाउँमा बसोबास गर्ने मुख्य जातिहरू, अब यहाँ हेरौँ हामी ब्राह्मण, छेत्री, जनजाति, दलित र अदर्स। हुन त अब हाम्रा गाउँहरूमा चाहिँ सबै जातिहरू चाहिँ मिक्स नै हुन्छ होइन, मिसिएका नै हुन्छन्। तर पनि अब विशेष गरी बाहुल्यता कसको छ भन्ने कुरा चाहिँ सबैभन्दा धेरै बसोबास गर्ने जातिहरूलाई चाहिँ हामीले यहाँ लेख्न सक्छौँ त्यो गाउँमा। त्यसै गरी उक्त गाउँमा विद्यालय जाने उमेरसम्मको बालबालिकाको सङ्ख्या कति छ, तीमध्ये आफ्नो विद्यालयमा कतिजना आउँछन् र त्यो गाउँमा विद्यालय नजाने, विद्यालयको पहुँचबाट बाहिर रहेको बालबालिकाको सङ्ख्या कति छ र उक्त गाउँबाट विद्यालय आउने बाटोको अवस्था भनेको छ। यहाँनिर मेटल रोड, जुन पिच रोड, ढलान रोडहरूलाई चाहिँ हामीले मेटल रोडको रूपमा राख्न सक्छौँ। ग्राभेल रोड अब हामीले बुझिहाल्छौँ होइन, ग्राभेल रोड। त्यसै गरी अर्दन रोड, अब डर्ट रोड, यिनीहरू चाहिँ कच्ची सडकहरू, धुलो सडकहरू भएका सडकहरू भयो भने अब यो फुटपाथ वे भनेको चाहिँ सामान्य गाउँघरतिरको बाटो, पैदल मात्रै हिँड्न मिल्ने बाटोहरू छ भने हामीले यसलाई फुटपाथ वे भन्छौँ। र अन्तिममा गाउँबाट विद्यालय आउँदा बाटोमा नदी अथवा खोला खहरे पर्छ कि पर्दैन, पर्छ भने यस गर्ने, पर्दैन भने नो गर्ने। र विद्यालयदेखि उत्तरमा रहेको अर्को विद्यालयको नाम अथवा दूरी भनेको छ, नाम र दूरी भनेको छ। यसलाई चाहिँ हामीले यहाँ जुन चाहिँ यो मिटरमा राखेका छौँ, यसलाई पनि हामीले यहाँ मिटरमा नै राख्न सक्छौँ। अब यहाँ आफ्नो क्लिक गर्ने भने आफ्नो पालिकाभित्रका विद्यालयहरूको नाम देखाउँछ। अब कुन विद्यालय छ त नजिकको विद्यालय यहाँ लेख्न सक्छौँ, कति मिटर चाहिँ टाढा छ, यहाँ चाहिँ अर्को विद्यालयको दूरी कति छ भनेर यो हामीले यहाँ मिटरमा लेखेर चाहिँ यसलाई सेभ गर्न सक्छौँ। पहिलो चरणको काम सकियो।
अब एउटा दिशातर्फको काम चाहिँ सकियो, अब यो नर्थको काम सकियो। त्यसै गरी हामी इस्टको काम गर्न सक्छौँ, त्यसै गरेर साउथको काम गर्न सक्छौँ। सबै अघि हामीले सुरुवातमा भने जस्तो गरेर सबै कम्प्लिट भरेर यसलाई हामीले सेभ गर्ने, त्यसै गरेर चाहिँ वेस्टको पनि हामीले यसरी भर्न सक्छौँ। चारै दिशातर्फको चाहिँ आफ्नो विद्यालयमा आउने आफ्नो सेवा क्षेत्रहरू, क्याचमेन्ट एरिया भन्छौँ नि हामी, हो त्यसको विवरण चाहिँ हामीले यसमा भर्नुपर्ने हुन्छ, चारैतर्फको चाहिँ भर्नुपर्ने हुन्छ। यो इन्फ्रास्ट्रक्चर इन्भेन्टरीको पहिलो काम भयो। अब दोस्रो काम जेनरल इन्फर्मेसन छ। अब जेनरल इन्फर्मेसनमा चाहिँ यहाँ एक्सटेन्डेड जेनरल इन्फर्मेसन भनेको छ। यो चाहिँ विशेष गरी विद्यालयमा भौतिक कुनै संरचनाहरू चाहिँ बनाउनु पर्यो भने चाहिँ त्यसका लागि चाहिँ स्थानीय सामग्रीहरू चाहिँ तपाईँले कहाँबाट कति टाढाबाट ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ जान्न खोजिएको छ। त्यो कुराको चाहिँ तथ्याङ्क लिन खोजिएको छ। अब एकपल्ट भरिसके पश्चात यस्तो डिम आउँछ यसलाई होइन। यसलाई एडिट गर्नु पर्यो भने हामीले यहाँनिर गएर एडिट गर्न सक्छौँ। यसो गर्दा अब यो सबै खुल्यो। अब लोकेसन डिटेल भनेको छ, तपाईँको विद्यालय कुन ठाउँमा छ त्यो लोकेसन, त्यो टोलको नाम लेख्ने, सेटलमेन्ट नेम बस्तीको नाम लेख्ने। अब जस्तो हुन्छ नि त, अब सानो गाउँ, ठुलो गाउँ, माझ गाउँ अथवा यस्तै अब खत्री गाउँ अथवा यस्तो कुनै एउटा सेटलमेन्ट नेम बस्तीको नाम हो यो चाहिँ, त्यो यहाँ हामीले लेख्न सक्छौँ। अब मुख्य बजार एरियामा छ कि छैन, त्यो विद्यालय चाहिँ मुख्य सिटी एरिया बजार एरियामा छ कि छैन, छ भने यस गर्ने, छैन भने नो गर्न सक्छौँ। भने distance from the nearest city or market centre भनेको छ, यो चाहिँ किलोमिटरमा राख्ने हो। नजिकको बजार क्षेत्रबाट, नजिकको बजार क्षेत्रबाट विद्यालयको दूरी कति किलोमिटर टाढा छ भनेर हामीले यहाँ लेख्न सक्छौँ। मेजर ल्यान्डमार्क भनेको मुख्य कुनै विशेष त्यहाँ कुनै पहिचान हुने त्यस्तो मेजर ल्यान्डमार्क के छ भनेको छ, यदि छ भने जस्तो उदाहरणका लागि अब गौतम बुद्ध जन्मको स्थान अब लुम्बिनी हुनसक्छ, सगरमाथा भएको ठाउँ हुनसक्छ, अथवा त्यस्तै गोर्खा दरबार भएको ठाउँ हुनसक्छ, त्यस्तै भैरवी मन्दिर अब त्यहाँको त्यो मेजर ल्यान्डमार्क एरिया भयो नि त। जस्तो धादिङको नीलकण्ठ नगरपालिकाको लेख्नु पऱ्यो भने त्यहाँ भैरवी मन्दिर नजिक छ भने विद्यालय रहेको क्षेत्रमा कुनै त्यस्तो मेजर ल्यान्डमार्क एरिया छ कि छैन भनेर यहाँ भनेको छ। भने distance from the district headquarter किलोमिटरमा अब विद्यालय रहेको क्षेत्रबाट चाहिँ सदरमुकाम जानलाई, जिल्ला सदरमुकाम जानलाई कति किलोमिटर टाढा छ भनेर यहाँ लेख्न सक्छौँ। अब जस्तो सदरमुकामकै स्कुलले लेख्दा यसलाई 0 लेख्न सक्ने भयो, 0.5 लेख्न सक्ने भयो, कति टाढा छ सदरमुकाम त्यो लेख्न सक्ने भयो। भनेपछि यो किलोमिटरमा लेख्न सक्छौँ। अब अर्को छ local materials hardware available near by the site and their distances from the site. यो चाहिँ तपाईँको विद्यालयमा भौतिक संरचनाको निर्माण गर्दै गर्दाखेरि, भवन निर्माण गर्दा अथवा शौचालय निर्माण गर्दा होस् अथवा क्यान्टिन निर्माण गर्दा होस्, केही निर्माण गर्दै गर्दाखेरि यी सामग्रीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ, स्थानीय स्तरमा कति पाइन्छ, कति टाढाबाट ल्याउनुपर्छ भनेर चाहिँ यो किलोमिटरमा हामीले यहाँ डिस्टेन्स चाहिँ किलोमिटरमा लेख्न सक्छौँ। जस्तो काठ कति टाढाबाट ल्याउने, अदर हार्डवेयर भनेको चाहिँ यो चाहिँ अब जस्तो हुन्छ नि त किला काँटीहरू होइन, रडहरू यो ल्याउने भयो। अब स्टोन कहाँबाट ल्याउने, कति टाढाबाट ल्याउने, एग्रिगेट कति टाढाबाट ल्याउने, गिटी भनेको यो होइन, अब स्यान्ड कति टाढा, बालुवा कति टाढाबाट ल्याउन सकिन्छ, ब्रिक कति टाढा, इँटा कति टाढाबाट। अब फ्ल्याग स्टोन भनेको छ यो चाहिँ जुन हाम्रो टाइल जस्तो हुन्छ नि त्यो भुइँमा बिछ्याउनको लागि त्यो प्रयोग गरिने हो, त्यो चाहिँ कति टाढाबाट ल्याउन सकिन्छ, त्यो कति किलोमिटर टाढा छ, त्यो ल्याउनलाई कति किलोमिटर टाढा छ भन्ने कुरा यहाँ भर्नुपर्ने हुन्छ। अब GPS coordinate of the site, अब ल्याटिच्युड लङ्गिच्युड जुन अगाडि आइसकेको छ त्यो यहाँ आउँछ। एलिभेसनको चाहिँ हामी कति मिटर छ यो एलिभेसनको चाहिँ हामीले यहाँ मिटरमा राख्न सक्छौँ भने। अब युटिलिटिज एन्ड फेसिलिटिज भनेको छ, अब अरू सेवा सुविधाहरू, अरू सुविधाहरू के छ त प्रयोग हुने भने जस्तो इलेक्ट्रिसिटी बत्ती छ कि छैन, छ भने यस, छैन भने नो। हामीले यसमा के कुरा बुझ्नुपर्ने हुन्छ भने कतिपय यस्ता अप्सनहरू चाहिँ जसलाई यस गर्दाखेरि अन्य अप्सन पनि भर्नुपर्ने हुन्छ। जस्तो हामीले इलेक्ट्रिसिटी यस गर्ने बित्तिकै कहाँबाट ल्याउने इलेक्ट्रिसिटी, कस्तो खालको भन्छ, जस्तो ट्रान्समिसन लाइन केन्द्रीय लाइन हो कि होइन, लोकल हाइड्रो पावर स्थानीय उत्पादन भएको बत्ती हो कि, सोलर जेनेरेटर इन्भर्टर भनेको छ भने। अब रेगुलर वाटर सप्लाई, पानी नियमित रूपमा आउँछ कि आउँदैन त भनेको छ, यसले छ भने यस, छैन भने नो। जब छ भन्छौँ त्यहाँ छ भनेपछि कस्तो टाइपको हो त, अब public tap, well, pond, municipal tap water, schools own source tap, river, tubewell, यो कस्तो प्रकारको चाहिँ पानीको सुविधा छ विद्यालयमा भनेर यहाँ लेख्न सक्छौँ। इन्टरनेट फेसिलिटी, कस्तो प्रकारको इन्टरनेटको फेसिलिटी छ त्यसको पनि अप्सन यहाँ छ। स्कुल्स अफिसियल टेलिफोन, विद्यालयको आफ्नै टेलिफोन छ कि छैन, छ भने यस, छैन भने नो। अब यो सिवरेज सिस्टम भनेको छ, यो सिवरेज सिस्टम भनेको चाहिँ ढल निकास प्रणाली कस्तो छ त, अब जस्तो सेप्टिक ट्याङ्कमा हो कि direct to the river stream खुल्ला खोलाहरूमा फालिएको छ कि अथवा ओपन एरियामा फालिएको छ कि। ड्रेनेज भनेको चाहिँ जुन अब ढल निकास प्रणाली हुन्छ होइन, जस्तो अब नगरपालिकाहरूको जुन सहरको चाहिँ ढल निकास प्रणाली हुन्छ नि त्यसमा चाहिँ मिसाइएको छ कि अथवा पाइपबाट चाहिँ बाहिर फालिएको छ के छ त भनेर यसले सोध्छ। तपाईँले त्यसलाई कुनै एउटा अप्सन छानेर राख्नु पर्यो। अब अर्को छ सोइल इन्भेस्टिगेसन डिटेल भनेको माटोको परीक्षण, तपाईँको जहाँ चाहिँ भौतिक संरचना निर्माण गर्न गइराख्नु भएको छ त्यहाँ चाहिँ माटोको परीक्षण गरिएको छ कि छैन भन्छ यसले। त्यसै गरी भौगोलिक अवस्था कस्तो छ त यहाँ तपाईँले त्यो उल्लेख गर्नुपर्ने हुन्छ। ल्यान्ड टाइप कस्तो प्रकारको जग्गा हो त, फ्ल्याट ल्यान्ड हो कि स्लोप ल्यान्ड हो, अब सम्म भएको हो कि छड्के भिरालो भएको हो, यो तपाईँले लेख्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। त्यसो भए स्लोप पर्सेन्ट कति पर्सेन्ट छ त, यो तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। अब यदि तपाईँले यो माटोको परीक्षण नगर्दा नो गर्ने, गरेको छ अवस्थामा यस गर्नुपर्छ। जब हामीले यस भनेर अप्सन गर्छौँ यहाँ चाहिँ इन्भेस्टिगेसन भ्याल्यु लेख भन्छ, उसले चाहिँ इन्भेस्टिगेट गरेको त्यसको भ्याल्यु कति हो त, त्यो भ्याल्यु चाहिँ हामीले यहाँ त्यसको मान चाहिँ इन्भेस्टिगेसनको मान चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। उसको बियरिङ क्यापेसिटी भन्छ होइन, माटोको त्यो भार वहन गर्न सक्ने क्षमता हुन्छ, त्यो जुन माटो परीक्षण पश्चात पत्ता लाग्छ त्यो त्यसको मान चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ। नि इन्भेस्टिगेसन युनिट चाहिँ तपाईँले कुन युनिटमा चाहिँ इन्भेस्टिगेट गर्नुभएको हो भन्छ, यसमा चाहिँ यो ppm भन्छ होइन, तपाईँले यो ppm युनिटमा चाहिँ यो राख्नुपर्ने हुन्छ। यहाँनिर ppm युनिटमा चाहिँ यो सोइल इन्भेस्टिगेट गरिन्छ। अब यो ppm unit भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँहरूले अब कतिपय कुराहरू चाहिँ बुझ्नु भएन भने तपाईँहरूले खोज्न पनि सक्नुहुन्छ होइन, नेटहरूमा तपाईँहरूले खोज्न सक्नुहुन्छ। अब यो ppm unit भनेको चाहिँ पार्ट्स पर मिलियन भनेको छ, प्रत्येक 10 लाखमा कति भाग भनेर भन्दो रहेछ यसलाई ppm भनेर। तपाईँले यो यहाँ ppm भनेर छनौट गर्न सक्नुहुन्छ। जियोलोजी अफ साइट भनेर तपाईँले राख्न सक्नुभयो, त्यसको भौगोलिक अवस्था यहाँ राख्न सक्नुभयो। ल्यान्ड टाइपको कुरा भइहाल्यो, स्लोप पर्सेन्टको कुरा भइहाल्यो। मार्जिनल ल्यान्ड, अब यसलाई सामान्यतया मार्जिनल भनेको चाहिँ सीमान्तकृत जग्गा भन्छ। त्यो जग्गा चाहिँ कस्तो प्रकारको जग्गा हो, अब कुनै सीमामा जोडिएको जग्गा हो अथवा सीमान्तकृत जग्गा हो अथवा होइन भनेर उसले भनेको छ, सोधेको छ। तपाईँले यस अथवा नो गर्न सक्नुहुन्छ आफ्नो विद्यालयको जग्गाको प्रकार हेरेर। अब मोर डिटेल्स, अब ल्यान्ड ओनरसिप, तपाईँको जग्गाको चाहिँ प्रमाणपत्र, जग्गा धनी लाल पूर्जा भनौँ, त्यो छ कि छैन, छैन भने नो गर्ने, छ भने यस गर्नु पर्यो। अब कस्तो प्रकारको जग्गा हो त, सरकारी जग्गा गभर्मेन्ट हो कि इन्स्टिट्युसनल संस्थागत हो कि प्राइभेट निजी हो कि ऐलानी जग्गा हो कि भाडामा भएको हो कि ट्रस्टको गुठी हो कि अथवा प्राइभेट गुठी हो, त्यो तपाईँले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अब ल्यान्ड एरिया, जग्गाको क्षेत्रफल कति छ त, यहाँनिर चाहिँ तपाईँको तिनवटा स्क्वायर किलोमिटरमा, रोपनीमा र बिघामा सोधेको छ। तपाईँले कुनै एउटामा अप्सन राख्ने बित्तिकै, यो मान राख्ने बित्तिकै सबैमा अटोमेटिक रूपमा आउँछ। जस्तो उदाहरणको लागि अब 10 रोपनी जग्गा छ भनेर यहाँनिर हामीले 10 रोपनी भनेर छान्यौँ भने चाहिँ अब यहाँ 10 रोपनी भनेर छान्ने बित्तिकै यहाँ अटोमेटिक रूपमा चाहिँ यो आफै बढ्छ, यतापट्टिको आफै बढ्ने हुन्छ भन्दाखेरि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो अब यहाँ मैले 9 रोपनी भने यो आफै बढ्यो, अब मैले यहाँ 10 रोपनी बनाउँछु है, 10 रोपनी बनाएँ भने यतापट्टिको यो सबै अटोमेटिक रूपमा चाहिँ बढ्छ, आफै बढ्छ। अब यता अथवा तपाईँले यो ल्यान्ड एरिया बिघामा राख्नुभयो भने पनि जुनमा राखे पनि एउटामा राख्यो भने यो अटोमेटिक रूपमा अरूमा आफै सिस्टममा गएर बस्छ। अब अल वेदर रोड, सबै समयमा चल्न सक्ने, सबै मौसममा चल्न सक्ने रोड छ कि छैन, विद्यालयसम्म जाने रोड छ कि छैन, छ भने यस गर्ने, छैन भने नो गर्न सक्छौँ। Site orientation, WRT main entrance, यो चाहिँ कतापट्टि फर्किएको छ, मुख्य गेटलाई चाहिँ हामीले जुन हाम्रो विद्यालयको मुख्य गेटलाई चाहिँ मानेर, आधार मानेर कतापट्टि फर्किएको छ साइट चाहिँ भनेर यसले सोध्छ। भेहिकल एक्सेसिबिलिटी, तपाईँको साधनको चाहिँ पहुँच छ कि छैन, यातायातको साधनको पहुँच छ कि छैन भन्छ, छ भने यस गर्ने, छैन भने नो गर्न सक्छौँ। जब हामीले छ भन्छौँ, छ भन्ने बित्तिकै कस्तो प्रकारको रोड छ भनेर जुन अघि देखाएको जस्तै metal road, gravel road, earthen road, dirt road र फुटपाथ वे भनेको छ। यदि हामीले नो गऱ्यौँ भने चाहिँ त्यो अप्सन आउँदैन। अब रोडको वाइड, बाटोको त्यो जुन कति फराकिलो छ यो हामीले फिटमा उल्लेख गर्नुपर्ने हुन्छ। Walking distance from main road, मुख्य रोडबाट चाहिँ तपाईँको मुख्य सडकबाट चाहिँ तपाईँको विद्यालयसम्म जान कति मिटर दूरी छ र कति मिनट समय लाग्छ, पैदल हिँडेर जान चाहिँ कति मिनट समय लाग्छ भनेर यहाँ लेखेको छ र यसलाई हामीले यहाँ गएर अन्तिममा गएर अपडेट गर्न सक्छौँ। यो रह्यो दोस्रो नम्बरको जेनरल इन्फर्मेसनको काम। अब त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ फिजिकल फेसिलिटिज। यो एकदमै प्रमुख, एकदम महत्त्वपूर्ण छ यो फिजिकल फेसिलिटिज। अब यसमा चाहिँ फिजिकल फेसिलिटीमा तपाईँको विद्यालयको भवनसँग सम्बन्धित कुरा र कक्षा कोठासँग सम्बन्धित कुराहरू चाहिँ, रुमसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ सोधिएको छ। अब पहिला भरिसकेको अवस्थामा यहाँ यसरी एउटा देखाउँछ, यो फिजिकल फेसिलिटिज भनेर एउटा यहाँ देखाइसकेको छ। जस्तो त्यहाँको एउटा ब्लकको चाहिँ यहाँ लेखिसकेको छ। यसलाई हामीले एक्सनमा गएर थप काम गर्न सक्छौँ भने नयाँ भर्नु पर्यो भने चाहिँ जस्तो ब्लक नम्बर भनेको तपाईँको भवनको त्यो सङ्ख्या नम्बर भनौँ, जस्तो ब्लक नम्बर 1, ब्लक नम्बर 2। अब तपाईँले जस्तो अब हामीले यहाँ ब्लक नम्बर 1 भरिसकेको छ होइन, अब यसलाई ब्लक नम्बर 2 भनेर मैले राखेँ। ब्लक नम्बर 2 कति तल्ले छ त, अब एक तल्ला, दुई तल्ला, तिन तल्ला तपाईँले त्यहाँ लेख्नु सक्नुहुन्छ। अब ब्लक नेम, अब त्यसलाई तपाईँले नाम दिन सक्नुहुन्छ। अब कुनै नामहरू ब्लकको नामहरू दिनुभएको छ भने त्यही राख्न सक्नुहुन्छ, अथवा एबी भनेर राख्न सक्नुहुन्छ, अथवा तपाईँले राख्न सक्नुहुन्छ हल भएको ब्लक हो भने अब हल भनेर राख्न सक्नुहुन्छ, अथवा क्यान्टिन के हो त्यसको तपाईँले नाम दिन सक्नुहुन्छ। यसलाई मैले बी ब्लक भनेर भने, यहाँनिर बी ब्लक भनेर भने। अब ओभरअल कन्डिसन कस्तो छ त त्यसको अवस्था, भेरी गुड हो कि गुड नो ड्यामेज उत्तम छ कि होइन, ड्यामेज नभएको छ कि सामान्य मर्मत गर्नुपर्ने छ कि चिरा परेको रेट्रोफिट गर्नुपर्ने हो कि एकदमै जीर्ण, त्यो अहिले तपाईँसँग भएको भवन चाहिँ कस्तो छ भनेर सोधेको छ। यसलाई मैले सामान्य मर्मत गर्नुपर्ने भनेर राखेँ। अब कतिवटा कक्षा कोठा यहाँनिर हेर्नुहोस् है, नम्बर अफ क्लासरुम्स र नम्बर अफ अदर्स रुम भनेको छ। कतिवटा कोठा छन् त्यसमा कक्षा कोठाको रूपमा कतिवटा प्रयोग भएको छ र कक्षा कोठाभन्दा बाहेक, जस्तो उदाहरणको लागि एउटा भवनमा 5 कोठे छ, त्यसमा 3टामा चाहिँ क्लास चलेको छ, दुईटामा चाहिँ एउटामा अफिस कोठा राख्नु भएको छ, अर्कोमा चाहिँ अब स्टोर अथवा यस्तै केही छ भने तपाईँले यहाँनिर 3 गर्नुहुन्छ। नम्बर अफ अदर्स रुम अन्य कोठालाई चाहिँ यहाँ 2 गर्नुहुन्छ। अब कहिले बनेको त्यो भवन चाहिँ कहिले बनेको, तपाईँले त्यो भवन बनेको साल लेख्नुहुन्छ, ल कहिले कति सालमा बनेको त्यो लेख्नुहुन्छ। अनि स्ट्रक्चर टाइप कस्तो प्रकारको स्ट्रक्चर छ त हेर्नुहोस् त, आरसिसी फ्रेम स्ट्रक्चर हो कि ब्रिक मेसिनरी इँटाहरूको प्रयोग गरेर cement mortar with RCC slab जोडेको हो कि अथवा स्टोन मेसिनरी हो कि अब ब्रिक मेसिनरी, यो सबै अप्सनहरू तपाईँले हेर्न सक्नुहुन्छ। सामान्यतया अब जस्तो आरसिसी फ्रेम भएका अब आरसिसी गरिएका भवनहरू छन् भने तपाईँले यसमा राख्न सक्नुहुन्छ, ब्रिक मेसिनरीहरू प्रयोग भएको छ भने यसमा राख्न सक्नुहुन्छ, त्यसै गरी स्टोन मेसिनरीको कुरा यसमा राख्न सक्नुहुन्छ भने अब यो चाहिँ brick masonry with steel truss, अब इँटा लगाइएको सामान्य यो स्टिलको ट्रस भएको चाहिँ ट्रस्ट भवन हो, त्यस कारणले मैले यसलाई स्ट्रक्चर टाइपमा यो राखेँ। अब अन्य यहाँ अगाडि जुन उल्लेख गरे भन्दा बाहेकको छ भने यसमा राख्न सक्नुहुन्छ structure type others than list भन्नेमा। कस्तो छाना कस्तो छ त, आरसिसी स्ल्याब हो कि सिजिआई सिट, युपिभिसी सिट हो कि टिम्बर हो कि टाइल झिङ्गटी हो कि स्लेट हो कि खर फुस हो कि होइन, steel truss with GSI CGI sheet हो कि timber bamboo structure with CGI sheet कस्तो हो त भनेर यहाँ भनिएको छ। यहाँ चाहिँ यो स्टिल ट्रसवाला भवनको यो सिजिआई सिटवाला भनेर मैले यहाँ लेखेँ। अब यहाँ अगाडिको भन्दा बाहेकको कुनै लिस्ट छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। ड्यामेज कस्तो छ त, ड्यामेज छ कि छैन भन्दाखेरि यसलाई चाहिँ यो सामान्य प्रकारको नर्मल ग्रास भएको, सामान्य क्षति भएको भनेर हामीले यहाँ राखेका छौँ, अथवा नभएको पनि हुनसक्छ होइन। तपाईँले त्यसलाई यो ड्यामेज ग्रेड सामान्य क्षति अथवा नभएको भनेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब इन्फ्रास्ट्रक्चर रिसोर्स टाइप अब कस्तो छ त, त्यो इन्फ्रास्ट्रक्चर रिसोर्स टाइप कस्तो छ त, एकाडेमिक क्लासेस चलेको, टोइलेट चलेको, के चलेको त त्यहाँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। मल्टिपर्पज हल हो कि एडमिनिस्ट्रेटिभ रुम हो कि, यो चाहिँ हामीले यहाँ एकाडेमिक क्लासहरू नै भइराखेको छ त्यो लेख्यौँ। फन्डिङ सोर्स, त्यो भवन बनाउँदाखेरि चाहिँ कसले फन्ड गरेको होइन, साबीको जिसिकाले हो कि शिक्षा विभागले हो कि कुन अन्तर्गत हो, तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यहाँ तलसम्म छ। अब जाइका जिओएन अदर्स भनेर यहाँ लेखेको छ, गभर्मेन्ट अफ नेपाल है, अदर्स भनेर लेखेको छ। यहाँ नभएको अवस्थामा अदर्समा राख्न सक्नुहुन्छ, भएको अवस्थामा जस्तो दात्री निकाय के हो त भन्दा यो साबीको जिसिकाको अनुदानबाट बनेको। अब इन्टरभेन्सन टाइप भनेको छ। यो इन्टरभेन्सन टाइपमा चाहिँ अब के गर्नुपर्ने त्यसलाई, न्यू कन्स्ट्रक्सन, अब त्यसलाई भत्काएर नयाँ बनाउनु पर्ने हो कि रेट्रोफिट गर्नुपर्ने हो कि रिहेबिलिट गर्नुपर्ने हो कि रिकन्स्ट्रक्ट हो कि के गर्नुपर्ने हो त भनेर यहाँ राखेको छ। अब यसको लागि चाहिँ सामान्य मर्मत गर्नुपर्ने अवस्था हो भने चाहिँ यसलाई रेट्रोफिट गर्नुपर्ने भनेर मैले राखेँ। अब एप्रुभ डिजाइन, त्यो भवनको चाहिँ एप्रुभ डिजाइन छ कि छैन, छ भने यस, छैन भने नो गर्न सक्छौँ हामीले। अब कम्प्लिसन सर्टिफिकेट, त्यसको चाहिँ कार्य सम्पन्न प्रमाणपत्र प्राप्त भएको छ कि छैन भनेर यसले भनेको छ। छ भने हामीले यसलाई यस गर्छौँ, छैन भने नो गर्छौँ। जब छ भने चाहिँ हामीले कहिले कम्प्लिसन डेट कहिले पाउनुभएको त्यो डेट चाहिँ यहाँ तपाईँलाई सोधेको हुन्छ, त्यो डेट राख्नुपर्ने हुन्छ। अब केही कैफियतहरू भयो भने यसमा राख्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट अमाउन्ट बजेट, कति लगानी गरेर बनाउनु भएको भवन हो त्यो, यो जुन ब्लक नम्बर 2 को एक तल्ले यो 4 3 2 5 नम्बरको 5वटा कोठा भएको चाहिँ भवन कति रकममा बनाउनु भएको त्यसको बजेट यहाँ राख्न सक्नुहुन्छ। अब यो यदि टोइलेटको अवस्था हो भने हामीले यहाँ टोइलेटमा यहाँ राख्न सक्छौँ। अब भने what type of facility is not working, केले काम गरिराखेको छैन, what type of facility is not working भनेर यहाँ लेखेको छ। तपाईँलाई अब के कुरा चाहिँ आवश्यक पर्छ होइन, what type of facility is not working, कुन चाहिँ प्रकारको चाहिँ फेसिलिटीले चाहिँ काम गरिराखेको छैन त्यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। एनी कमेन्ट्स अबाउट क्लिनलिनेस भनेको छ, सरसफाइको बारेमा केही तपाईँले यहाँ थप्नुपर्ने कुराहरू भए यहाँ लेख्न सक्नुहुन्छ र यसलाई सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ केही पोइन्टहरू मैले भरेको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ ब्लक नम्बर is required भनेको छ। ओके, मैले यो दोस्रो नम्बरको लागि सेभ गरेँ, यहाँ दुईवटा सेभ भइसकेको छ। अब ब्लक नम्बर 1, ब्लक नम्बर 2, अब यहाँ यो 3 1 4वटा कोठा, यो 3 2 5वटा कोठा। अब यहाँ गएर अब हामीले भरिसके पश्चात चाहिँ यहाँ गएर एक्सन भन्ने छ, यो एक्सन बटनमा हामीले हेरौँ। यहाँ केही कुरा एडिट गर्नु पऱ्यो भने चाहिँ हामीले यसमा एडिट गर्ने होइन, यहाँ माथि आएर यसरी बस्छ र यसैलाई एडिट गर्ने, अहिले लेखेको कुराहरूलाई एडिट गर्ने, होइन अनि यसलाई अपडेट गर्ने, अब होइन भने चाहिँ एक्सनमा गएर यसलाई रुम्स भन्ने छ, यो रुम्समा क्लिक गर्ने। अब यहाँ भएको चारवटै कक्षालाई चाहिँ केमा प्रयोग गर्नुभएको छ, मैले यो चारवटा कक्षा भनेर यहाँ यो चारवटा कोठा भनेर 3 र 1 गरेर चारवटा कोठा राखेको छु, यहाँ 3 र 2 गरेर पाँचवटा राखेको छु। अब यो 3 र 2 मा मैले यहाँ एक्सनमा गएर रुम्स भन्यो भने पाँचैवटा कोठा आउँछ। हेर्नुहोस् त, 1 2 3 4 5, पाँचवटा कोठा। जस्तो रुम नम्बर 1, रुम नम्बर 1 लाई के गर्नुभएको छ, क्लासरुम हो कि एडमिनिस्ट्रेसन रुम हो कि लाइब्रेरी के हो त, यो पोइन्ट चाहिँ तपाईँले यहाँ राख्नु। त्यो रुम चाहिँ के को लागि प्रयोग गर्नुभएको छ, जस्तो यसलाई के गरियो, एडमिनिस्ट्रेसन रुम गरियो। अब सब युटिलाइजेसन थप के गर्नुभयो, त्यो हेड टिचर रुम हो कि टिचर रुम हो कि एकाउन्ट हो कि हेल्थ रुम हो कि, यो तपाईँले यहाँ सब युटिलाइजेसनमा चाहिँ यहाँ तपाईँले राख्न सक्नुहुन्छ। अब त्यो कोठाको चाहिँ लम्बाइ कति, चौडाइ कति, अब लम्बाइ अब कति मिटर छ, मिटरमा भनेको छ, चौडाइ कति मिटर छ, यो तपाईँले लेख्न सक्नुहुन्छ। लम्बाइ र चौडाइ या त्यो कोठाको लेख्न सक्नुहुन्छ। कतिजनाले प्रयोग गर्नुहुन्छ, जस्तो अब यो चाहिँ हेड टिचर रुम हो होइन, सामान्यतया अब जस्तो अब दुईटा युजर अथवा तिनवटा युजर हुनसक्छ। अब कुनै तपाईँले कक्षा कोठा भनेर यहाँ भर्नुभयो, युटिलाइजेसन क्लासरुम भन्नुभयो, यसलाई क्लास अब 3 भन्नुभयो भने अब तपाईँले यसलाई के गर्नुहुन्छ त भन्दा कतिजना विद्यार्थी होइन, अब सामान्यतया त्यो कक्षामा 22 जना विद्यार्थी छन् भने 22वटा तपाईँले 22 जना भनेर लेख्न सक्नुहुन्छ। यसरी सबै विवरण भरेर यसलाई सेभ गर्नुपर्ने हुन्छ। यो सबै कोठाको चाहिँ यो युटिलाइजेसन र सब युटिलाइजेसन चाहिँ तपाईँले भरेर चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ। यो भयो हाम्रो बिल्डिङ भित्रको चाहिँ रुमको डिटेल्स, तपाईँले यसलाई सेभ गर्नुहुन्छ। अहिले चाहिँ मैले यसलाई नमुनाको लागि चाहिँ मैले सेभ गरिनँ, यसलाई क्यान्सल गरेँ है त। अब अर्को रहेको छ फेसिलिटिज रिक्वायरमेन्ट। अब तपाईँको विद्यालयमा चाहिँ विद्यालय भौतिक पूर्वाधार सर्वेक्षण फारम भनेर यहाँनिर राखिएको छ। यो जुन चौथो नम्बरको यो इन्फ्रास्ट्रक्चर इन्भेन्टरी मेनुको सब मेनुमा रहेको फेसिलिटिज रिक्वायरमेन्ट भन्नेमा यसमा चाहिँ विद्यालयको भौतिक पूर्वाधार सर्वेक्षण फारम भनेको छ। यहाँ जुन 18वटा चाहिँ भौतिक पूर्वाधारहरूलाई देखाएको छ, यो 18वटा भौतिक पूर्वाधार तपाईँकोमा कतिवटा छ त्यसलाई मर्मत सम्भार गर्नुपर्ने भए छ त्यो विवरण यहाँ लेख्नुपर्छ, पर्याप्त छ कि छैन भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले तपाईँलाई नमुनाका लागि केही कुराहरू देखाउन लाग्छु। जस्तो कक्षा कोठाहरू अहिले हालको अवस्थामा कतिवटा कक्षा कोठा छ, हालको अवस्थामा ल 6वटा कक्षा कोठा छ। अब मर्मत सम्भार गर्नुपर्ने अवस्था छ कि छैन भन्दाखेरि यसमा भएको 3वटा कोठा चाहिँ मर्मत सम्भार गर्नुपर्ने छ। पर्याप्त छ त भन्दा पर्याप्त छैन हो। यदि पर्याप्त छैन भने कतिवटा नयाँ निर्माण गर्नुपर्छ, ल तपाईँले 3वटा नयाँ निर्माण गर्नुपर्ने। कारण के हो त भन्दाखेरि अब हाल भएको कक्षा कोठा जीर्ण भएको भनेर यसको कारण मैले यहाँ यो चाहिँ हामीले रोमनमा लेख्न सक्छौँ, कारण चाहिँ यहाँ मैले लेखेँ। अब प्रधानाध्यापक शिक्षक तथा प्रशासनिक कक्ष छ कि छैन, छ, एउटा छ। अब यसको मर्मत सम्भार गर्नुपर्ने अवस्था छ कि छैन भन्दाखेरि छैन, यसलाई हामीले जिरो गऱ्यौँ, छैन। अब पर्याप्त छ कि छैन, ल एउटा यो भनेपछि अब एउटा यो शिक्षकको लागि एउटा स्टाफ रुम चाहियो भनेपछि यसलाई हामीले अब यस गर्न सक्छौँ, अथवा यो पर्याप्त छ भने नो यस गर्छौँ, पर्याप्त छैन नयाँ बनाउनु पर्ने अवस्था छ भने नो गर्छौँ। यदि नो गर्ने बित्तिकै नयाँ निर्माण गर्नुपर्ने भए यसको विवरण भन्छ। अब यस गर्दा होइन पर्याप्त छ भन्ने अवस्थामा चाहिँ हामीले यता केही नै भर्नु परेन। जस्तो पुस्तकालय छ कि छैन भन्दा छैन, जिरो, मर्मत सम्भारको कुरै भएन। अब पुस्तकालय चाहिन्छ भन्दा चाहिन्छ। अब यसलाई पर्याप्त छैन भनेको हो नि त, यो त पर्याप्त छैन भनेर भनेपछि अब नयाँ निर्माण गर्नुपर्ने भए कतिवटा गर्ने, एउटा गर्ने। किन गर्ने त, जस्तो हालसम्म पुस्तकालय नभएको, हालसम्म पुस्तकालय नभएको भनेर हामीले यहाँ चाहिँ लेख्न सक्छौँ। यसै गरेर अब अरू कुराहरू प्रयोगशाला, प्राथमिक उपचार कक्ष, खाजाघर वा भान्सा कोठा, यो सबै कुराहरू चाहिँ यहाँ पालेघर, बैठक तथा सम्मेलन कक्ष, स्थानीय तहले तोकेको अन्य संरचनाहरू, यस्तो सबैहरू भनेको छ। यहाँनिर जस्तो अब मैले खानेपानी लेखेँ, खानेपानी एउटा छ होइन, एक्जिस्टिङ नम्बर चाहिँ एउटा छ। अब यो पर्याप्त छ कि छैन भनेर उसले यहाँ भनेको छ। मर्मत सम्भार गर्नुपर्ने भनेको त्यो राम्रो धाराहरू छैन, यहाँनिर मैले एउटा लेखेँ, राम्रो धारा भएन, त्यो त मर्मत सम्भार गर्नुपर्ने अवस्था रहेछ। पर्याप्त छ भन्दा छैन। अब त्यसो भए कतिवटा निर्माण गर्नुपर्ने, एउटा निर्माण गर्नुपर्ने। यसको कारण के हो त, कारण तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। यसै गरेर अरू विवरणहरू पनि तपाईँले यहाँ सबै यो जुन 18वटा पोइन्टमा जुन जुन तपाईँको विद्यालयमा छ त्यसको सङ्ख्या यहाँ लेख्नुहुन्छ, मर्मत सम्भार गर्नुपर्ने भए त्यसको विवरण यहाँ लेख्नुहुन्छ, पर्याप्त छ भने यस गर्नुहुन्छ, केही काम गर्नु परेन, होइन पर्याप्त छैन भन्नुहुन्छ भने नो गर्नुहुन्छ। त्यसको लागि चाहिँ कतिवटा नयाँ निर्माण आवश्यक हो र त्यसको कारण के हो त यहाँ सबै लेखेर तपाईँले यसलाई सेभ गरिदिनुहुन्छ। यसरी सेभ गरे पश्चात अब यो तपाईँले यहाँ प्रिन्ट गर्न मिल्ने अप्सन आउँछ, तपाईँले यसलाई प्रिन्ट गरेर हेर्न पनि सक्नुहुन्छ र यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको विद्यालयको भौतिक पूर्वाधार। अब जस्तो मैले अहिले यसलाई एक्सपोर्ट गरेर हेरेँ है त, एक्सपोर्ट गरेर हेर्दाखेरि चाहिँ अब यहाँ हेरौँ त कस्तो देखियो भनेपछि ल हेर्नुहोस्, अब यहाँ भौतिक पूर्वाधारमा कक्षा कोठाहरू हालको मर्मत, हालको अवस्था 6वटा छ, मर्मत सम्भार गर्नुपर्ने 3टा, पर्याप्त छ कि छैन, फल्स भनेको पर्याप्त छैन रे, यो ट्रु भनेको पर्याप्त छ भन्यो। नयाँ निर्माण 3टा गर्नुपर्ने, निर्माण गर्नुपर्ने कारण चाहिँ यहाँ छ। यो तपाईँले प्रिन्ट गरेर चाहिँ यसलाई चाहिँ प्रमाणित गरेर चाहिँ तपाईँले पालिकामा बुझाउन पर्ने हुन्छ। यो भौतिक पूर्वाधारको बारेमा यो तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ यो चाहिँ, र यसैलाई नै हामीले हार्ड कपी नै यसलाई प्रमाणित गरेर चाहिँ पालिकामा बुझाउनु पर्ने हुन्छ। यसलाई मैले सेभ गरिनँ। अब यो फेसिलिटिज रिक्वायरमेन्टको कुरा भयो। अब रह्यो अर्को प्रपोज साइट। तपाईँले जहाँ भौतिक संरचना निर्माण गर्नका लागि चाहिँ योजना बनाउँदै हुनुहुन्छ, त्यो न्यू कन्स्ट्रक्सन गर्नका लागि चाहिँ त्यहाँका केही कुराहरू चाहिँ यहाँ तपाईँलाई सोधेको छ। Propose site for new construction, नयाँ भवन, नयाँ कुनै संरचना बनाउनका लागि चाहिँ त्यो प्रपोज एरिया कस्तो छ, योजना गरिएको एरिया कस्तो छ त भन्दाखेरि is there space available for storing construction material in the site भन्छ। यो भनेको चाहिँ तपाईँलाई कुनै निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यहाँ ल्याएर सामानहरू ल्याएर राख्न सक्ने यो निर्माण सामग्री, अब गिटी बालुवाहरू ढुङ्गाहरू होइन, त्यो ल्याएर राख्ने ठाउँ छ कि छैन, छ भने यस गर्ने, छैन भने नो गर्ने। त्यसै गरेर पर्याप्त पानी, जस्तो तपाईँले भवन त बनाउन लाग्नुभयो, पानी नै छैन भने अब त्यसलाई नो गर्नुपर्ने हुन्छ, किनकि तपाईँले त्यसका लागि त पानी पनिको व्यवस्थापन गर्नुपर्ने हुन्छ। भन्दा छ भने यस गर्न सक्नुहुन्छ, छैन भने नो गर्न सक्नुहुन्छ। त्यसको लागि केही रिमार्क्सहरू चाहिँ तपाईँले छैन भन्दाखेरि त छ भन्दा केही रिमार्क्स यहाँ उल्लेख गर्न सक्नुभयो, जस्तो पर्याप्त मात्रामा पानी भएको होइन, घरैमा धारा मतलब विद्यालयमा नै धारा भएको, अथवा 500 मिटर तलबाट बोकेर ल्याउनु पर्ने के अवस्था हो, यो तपाईँले यहाँ रिमार्क्समा लेख्न सक्नुहुन्छ। Is there space available for new building construction without demolishing existing buildings भन्छ। तपाईँकोमा अहिले भइरहेको भवन नभत्काइकन होइन, त्यो बनाउने ठाउँ छ कि छैन भनेको, तपाईँकोमा अहिले भइरहेको भवन नभत्काइकन बनाउने ठाउँ छ कि छैन, छ भने यस गर्नुहुन्छ, छैन भने नो गर्नुहुन्छ। अब यहाँनिर यो पछाडि के सोधेको छ भन्दाखेरि if existing building of the school is demolished for construction of new building, is there any alternative solution possible to continue the classes भन्छ। यदि तपाईँले अहिले भइरहेको भवन भत्काउनु भयो भने, नयाँ भवन बनाउनलाई चाहिँ भइरहेको भवन भत्काउनु भयो भने चाहिँ अब वैकल्पिक कक्षा कोठा कसरी चलाउनुहुन्छ, त्यसको पोसिबिलिटी छ कि छैन भनेर उसले यहाँ दिएको छ। अब तपाईँको टोटल एरिया नयाँ बनाउनको लागि चाहिँ टोटल एरिया कति छ होइन, अब यो टेरेन चाहिँ कस्तो छ त, फ्ल्याट ल्यान्ड हो कि स्लोप ल्यान्ड हो होइन, भिरालो हो कि सम्म हो, अब सेप कस्तो प्रकारको छ, अब रेक्ट्याङ्गुलर हो कि स्क्वायर छ कि ट्रापोजोइड छ कि इरेगुलर छ कि, कस्तो प्रकारको जग्गा चाहिँ, जग्गाको कस्तो कस्तो त्यो मोहडा मिलेको हुन्छ नि त होइन, त्यो कस्तो टाइपको छ, रेक्ट्याङ्गुलर छ कि होइन, वर्गाकार चौडा टाइपमा मिलेको छ कि अथवा गोलाकार टाइपको छ कि होइन, ट्रापोजोइड टाइपको छ कि अथवा इरेगुलर छ कि, यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। फ्युचर एक्सपान्ड पोसिबिलिटी, अब जस्तो तपाईँको बढाउन सक्ने अवस्था छ कि छैन, विद्यालयको चाहिँ अब जग्गाहरू चाहिँ बढाउन सक्ने अवस्था छ कि छैन, तपाईँको एरिया चाहिँ जुन छ त्यो बढाउन सक्ने अवस्था छ कि छैन भनेर यहाँ लेखेको छ, यस अथवा नो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब site development need, landscaping and stability, अब तपाईँको त्यहाँको त्यो जुन साइट छ, जुन निर्माण गर्ने ठाउँ छ, त्यसको बारेमा चाहिँ यहाँ थप जानकारी मागेको छ। Will there be any involuntary settlement due to the new construction of school building? तपाईँले नयाँ भवन बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ बाध्यात्मक रूपमा चाहिँ बसाइ सर्नुपर्ने अवस्था, जस्तो त्यहाँको बस्ती नै उठाएर अन्त लानुपर्ने अवस्था छ कि छैन भनेर उसले सोधेको छ। यहाँनिर यस अथवा नो गरेर तपाईँले लेख्न सक्नुहुन्छ। यस छ भने चाहिँ अब कति जति घरहरूलाई चाहिँ तपाईँले त्यो एप्रोक्सिमेट क्वान्टिफिकेसन सोधेको छ, यसले चाहिँ कति जतिलाई चाहिँ तपाईँले सार्नुपर्ने हुन्छ, यो सेटलमेन्ट चाहिँ इन्भोलिन्टरी सेटलमेन्टलाई तपाईँले कति सार्नुपर्ने हुन्छ भनेर यहाँ भनेको छ। बाध्यात्मक यो बसाइ चाहिँ बाध्यात्मक रूपमा चाहिँ तपाईँले उठाउनु पर्ने, बस्ती उठाउनु पर्ने भन्छ नि, त्यो छैन भने नो गर्ने, छ भने यस गर्न सक्छ। अब यस गर्दाखेरि चाहिँ यहाँ तपाईँलाई अब कति जति भनेर यहाँ सोधेको छ। अब अनि त्यस पछाडि चाहिँ अब यहाँ अर्को एउटा के भनेको छ भने तपाईँले त्यो निर्माण गर्दै गर्दाखेरि चाहिँ कट गर्नुपर्ने, फिल गर्नुपर्ने, रिटेनिङ वाल उठाउनु पर्ने, अब रोडसम्म बाटो लैजानु पर्ने मतलब हुन्छ नि त, नजिकको सडकसम्म बाटो लैजानु पर्ने के छ त थप अवस्था भनेर यसले यहाँ सोधेको छ। जस्तो तपाईँको जग्गा अलिकति मिलेको छैन, त्यसलाई अलिकति खार्नुपर्ने छ, कट गर्नुपर्ने छ भने यहाँ कति जति कट गर्नुपर्ने छ, यहाँ चाहिँ घनमिटरमा चाहिँ यहाँ कति जति माटो काट्नुपर्छ यहाँ लेखेको छ होइन। फिल गर्नुपर्ने छ, भर्नुपर्ने छ भने कति जति भर्नुपर्ने छ भन्छ। त्यसै गरेर अब रिटेनिङ वाल चाहिँ उठाउनु पर्ने, तपाईँले नयाँ निर्माण गर्दाखेरि चाहिँ रिटेनिङ वाल उठाउनु पर्ने छ, कति रिटेनिङ वाल उठाउनुपर्छ हेर्नुहोस् त अब भनेर यहाँ सोधेको छ। स्टोन मेसिनरी हो कि ब्रिक मेसिनरी हो कि कस्तो टाइपले चाहिँ रिटेनिङ वाल उठाउनुपर्छ भनेर यहाँ सोधेको छ। अनि यहाँ चाहिँ अब हामीले रोडसम्म लैजानु चाहिँ जानु पर्यो, ठ्याक्कै स्कुलैसम्म गेटसम्म रोड आइपुगेको छैन, नयाँ भवन बनाउने ठाउँमा रोड आएको छैन अब त्यहाँनिर चाहिँ मुख्य सडकसम्म जानु त पर्यो, त्यसका लागि बाटो बनाउनु पर्यो भनेपछि अब एक्सेस रोड चाहिँ कति तपाईँले बनाउनुपर्छ भनेर सोधेको छ। यहाँ कति मिटर जति बनाउनुपर्छ भनेर यहाँ सोधेको छ। अब कुनै रुखहरू कटान गर्नुपर्ने अवस्था छ भने ट्री बुस भनेको छ, बाउन्ड्री वाल उठाउनु पर्ने अवस्था छ भने यहाँ सोधेको छ। तपाईँले नयाँ निर्माण गर्दै गर्दाखेरिको अवस्थाको बारेमा चाहिँ यहाँ सोधेको हो। यो भयो चाहिँ नयाँ निर्माणको लागि। नयाँ निर्माणको लागि तपाईँको त्यो जग्गाहरूको चाहिँ के गर्नुपर्छ थप भनेर यहाँ सोधेको छ। अर्को अब ल्यान्ड ओनरसिप सर्टिफिकेट भनेको छ, यो चाहिँ हामीले अगाडि कुरा गरिसकेका छौँ। यो चाहिँ जग्गा धनी लाल पूर्जा होइन, जग्गा धनी प्रमाणपत्र भनौँ, त्यो चाहिँ छ कि छैन। अब छ भने यस गर्ने, छैन भने नो गर्ने। अब छ भन्दाखेरिको अवस्थामा यस गर्दाखेरि चाहिँ विद्यालयको नाममा छ कि अथवा सरकारी जग्गा जुन नगरपालिकाहरूले चाहिँ तपाईँलाई पत्र लेखेर दिएको जग्गा हो कि गभर्मेन्ट ल्यान्ड, यो चाहिँ अहिलेसम्म तपाईँलाई सरकारी जग्गा हो तर तपाईँलाई कसैले पनि पत्र लेखेर यो तेरो जग्गा हो है भनेर, मतलब विद्यालयको जग्गा हो है भनेर चाहिँ नदिएको अवस्था छ भने यसलाई यो तपाईँले यो थर्ड अप्सन लगाउन सक्नुहुन्छ। प्राइभेट ल्यान्डका कुराहरू छन्, तपाईँले त्यो जग्गा धनी लाल पूर्जा कस्तो प्रकारको हो त्यो तपाईँले लेख्न सक्नुहुन्छ। विद्यालयको आफ्नै नाममा छ भने चाहिँ यो land ownership certificate in the name of school भनेर यहाँ लेख्नुपर्ने हुन्छ। र अब त्यो जग्गाको चाहिँ तपाईँले यहाँ फोटो राख्नुहुन्छ, फोटो राख्नुपर्छ। 2 MB भन्दा सानो साइजको चाहिँ फाइल तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, JPG file. अब यो भर्नाकुलर कन्टेक्स्ट भनेको छ। यो भर्नाकुलर कन्टेक्स्ट भनेको चाहिँ यो चाहिँ स्थानीय सन्दर्भ भनेको छ होइन। अब स्थानीय स्तरमा नै त्यस्तो विशेष टाइपको कुराहरू चाहिँ यहाँ राख्नुपर्ने अवस्था छ भने जस्तो लोकल मटेरियल्सहरू स्थानीय स्तरका कुनै त्यस्तो लोकल मटेरियल्स राख्नै पर्ने हुनसक्छ, अथवा आर्किटेक्चरल फिचर्स भनेको छ होइन। यो चाहिँ वास्तुकलासँग सम्बन्धित अब तपाईँहरूले जस्तो हुन्छ नि त, अब प्यागोडा शैलीमा बनाउनु पर्ने हुनसक्छ, अथवा स्थानीय रूपमा चाहिँ कुनै त्यस्तो विशेष अवस्था छ कि छैन त्यो भवन बनाउँदै गर्दा, त्यो कुनै निर्माणहरू गर्दै गर्दा चाहिँ त्यहाँको कुनै स्थानीय सन्दर्भ चाहिँ यहाँ जोड्नुपर्ने अवस्था छ कि छैन भनेर त्यो कुरालाई चाहिँ यहाँ बुझ्न खोजेको छ। अब यो फेनिस्ट्रेसन भनेको चाहिँ यो खुल्ला, अब यो जुन झ्याल ढोकाहरू चाहिँ जुन कलात्मक रूपमा कस्तो टाइपको राख्ने हो त्यो बारेमा चाहिँ यहाँ यो फेनिस्ट्रेसनमा यहाँ राखिएको छ। ल्यान्डस्केपिङको बारेमा यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ भने अन्य केही छ भने यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरी स्थानीय स्तरमा चाहिँ जो अलिकति विशेष सन्दर्भहरू रहेका हुन सक्छन् त्यो बारेमा चाहिँ तपाईँले यो भर्नाकुलर कन्टेक्स्टमा चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तो कुनै विशेष अवस्था छ भने चाहिँ यहाँ त्यो प्रयोग नगरी नहुने अवस्था, त्यो बनाउँदै गर्दाखेरि चाहिँ स्थानीय स्तरका त्यस्तो विशेष पहिचान भएका कुराहरू चाहिँ यहाँ प्रयोग नगरी नहुने अवस्था छ भने चाहिँ त्यसलाई तपाईँले यो भर्नाकुलर कन्टेक्स्टमा राखेर चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ। यो भयो हाम्रो प्रपोज साइट अन्तर्गतको चाहिँ विवरणहरू। अब यसलाई यहाँ तपाईँले सेभ गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले नमुनाका लागि भएर सेभ गरिनँ। अब अर्को छ इन्भाइरोमेन्टल इन्फर्मेसन है। अब यो इन्भाइरोमेन्टल इन्फर्मेसन भनेको चाहिँ तपाईँको विद्यालय चाहिँ रहेको जुन विद्यालय छ त्यसमा चाहिँ the school site is adjacent to or within any of the following areas, यस्तो क्षेत्रभित्र पर्छ कि पर्दैन। जस्तो अन्डरग्राउन्ड युटिलिटिज तपाईँको विद्यालय क्षेत्र चाहिँ त्यस्तो कुनै सुरुङ भनौँ न अन्डरग्राउन्ड जग्गा जमिनभन्दा तल त्यो प्रयोग भइरहेको त्यस्तो छ कि छैन भनेको छ। फिल्ड एरिया भरेको ठाउँमा हो कि वेटल्यान्डमा पर्छ कि बफर जोनमा पर्छ कि होइन, संरक्षित क्षेत्रहरूमा पर्ने भयो, अथवा स्पेसल एरिया कुनै प्रोटेक्टिङ बायोडाइभर्सिटी भएको ठाउँ छ कि फरेस्ट एरिया हो कि ओल्ड हेरिटेज साइटमा पर्छ कि, तपाईँको विद्यालय चाहिँ यो कुन चाहिँ एरियामा पर्छ भनेको छ। यस भने यस गर्ने, हामीले यहाँ केही रिमार्क्स राख्न सक्छौँ, नो भने यसलाई हामीले अब टिक लगाउनु परेन, यस भन्दाखेरि मात्रै यसलाई टिक लगाउनु पर्यो। अब school site prone to the following condition, अब विद्यालयमा यस्तो यहाँ तलका कुराहरू हुन सक्ने सम्भावना वातावरणीय जुन असरहरू छन्, फ्लडिङका कुरा, ल्यान्डस्लाइडका कुरा होइन, एक्सट्रिम क्लाइमेटिक इभेन्ट्सहरू, हाई टेम्परेचर, स्टर्म्सहरू, स्नोफलहरू हुन सक्ने अवस्था चाहिँ छैन। फरेस्ट फायरले जस्तो तपाईँको विद्यालय चाहिँ जङ्गलको बिचमा छ, अब जङ्गलमा आगलागी हुँदाखेरि तपाईँको विद्यालयमा त्यो आगलागी हुने सम्भावना सम्भावित भनेको हो नि त यो त होइन, prone to the following condition भनेको हो नि त। लाइटनिङ हिस्ट्री, योभन्दा अगाडि चाहिँ चट्याङहरू परेको अवस्था छ कि छैन होइन। Construction will cause blockage and or alternation of natural drainage flows, त्यस्तो कुनै तपाईँको प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि चाहिँ केही समस्या ब्लकेज हुन सक्ने समस्या छ कि छैन निर्माण गर्दै गर्दाखेरि चाहिँ भनेको छ। Other site specific environment related इस्युजहरू, अरू कुनै स्कुल साइटमा चाहिँ त्यस्तो अन्य कुनै वातावरणीय अवस्थाले गर्दाखेरि चाहिँ तपाईँको विद्यालयमा कुनै समस्या आउँछ कि आउँदैन, आगामी दिनमा आउन सक्छ कि सक्दैन, त्यसको सम्भावित के छ भनेर यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब any potential environment impacts that will cause by the project, तपाईँले निर्माण गर्दै गर्दाखेरि चाहिँ अन्य कुनै वातावरणीय प्रभाव चाहिँ असर चाहिँ पर्छ कि पर्दैन, encroachment of the on historical cultural areas होइन, तपाईँले निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यहाँको कुनै ऐतिहासिक सांस्कृतिक कुराहरूलाई चाहिँ त्यहाँ केही समस्या हुन्छ कि भनेको छ, प्रिसियस इकोलोजीहरूलाई चाहिँ असर गर्छ कि भनेर यहाँ धेरै विवरणहरू दिएको छ। यसमा तपाईँले यस अथवा नो गर्न सक्नुहुन्छ। तपाईँले निर्माण गर्दै गर्दा जस्तो उदाहरणका लागि स्पोइल डिस्पोजल एन्ड म्यानेजमेन्ट, अब तपाईँले निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट निस्किएको डिस्पोजलहरूलाई चाहिँ म्यानेजमेन्ट गर्न पो गाह्रो हुन्छ कि के कुरा हुन्छ, नोइज एन्ड एयर पल्युसन पो हुन्छ कि, अथवा कटिङ अफ ट्रिज सब्स तपाईँले रुखहरू काट्नुपर्ने हुन्छ कि के छ त भनेर यहाँ तपाईँले अवस्था यो लेख्नुपर्ने हुन्छ। यो तपाईँले निर्माण गर्दै गर्दाखेरि चाहिँ any potential environment impact that will cause by the project, तपाईँले निर्माण गर्दै गर्दा वातावरणीय असर चाहिँ पर्छ कि पर्दैन यो कुरा भनेर यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। र अर्को छ any need for an environment assessment, अरू तपाईँले चाहिँ यो एनी इन्भाइरोमेन्ट एसेसमेन्ट चाहिँ यहाँ आवश्यक पर्छ कि पर्दैन। जस्तो यो के हो त भन्दा आइई गर्न, इपिएम EMP गर्नु, इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान अथवा इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन यो गर्नुपर्छ कि पर्दैन, पर्छ भने यस, पर्दैन भने नो गरेर चाहिँ हामीले आवश्यक रिमार्क्स लेखेर चाहिँ यसलाई सेभ गर्न सक्छौँ। यो इन्भाइरोमेन्टल इन्फर्मेसनको कुरा भयो। अब अर्को छ अदर इन्फर्मेसन। अब अदर इन्फर्मेसनमा चाहिँ यहाँ धेरै कुराहरू छैनन्, थोरै कुराहरू मागिएका छन्। Any other important information if there is any other schools within 2 kilometer distance, तपाईँकोमा चाहिँ 2 किलोमिटर दूरीभित्र चाहिँ र यो चाहिँ हिल्ली रुरल रिजनमा हो भने यो डेन्सली पपुलेटेड एरियामा चाहिँ 1 किलोमिटर डिस्टेन्सभित्र चाहिँ अर्को स्कुल छ कि छैन, यहाँ स्कुलको नाम लेख्ने भन्छ। यो पब्लिक हो कि प्राइभेट हो यहाँ भर्ने भन्छ। अर्को स्कुल पनि चाहियो भने हामीले यहाँ लेख्न सक्छौँ। जस्तो तपाईँको बजार एरियामा नजिक नजिक अरू यो 2 किलोमिटर 1 किलोमिटरको दूरीमा बजार एरियामा 1 किलोमिटरको दूरीमा अर्को स्कुल छ भने यहाँ तपाईँले स्कुलको कतिवटा स्कुल छ त्यो यहाँ लेखेर तपाईँले यसलाई एड गर्दै जान सक्नुहुन्छ। अब तपाईँको जुन क्याचमेन्ट एरियामा छ होइन, प्रभावित सेवा क्षेत्र भनौँ, तपाईँको सेवा क्षेत्रमा यो बिजनेस ट्रेडहरू गर्ने कति परिवार पर्सेन्टहरू छ, फार्मिङ गर्ने कति पर्सेन्ट छ, त्यस्तै गरेर सर्भिस गभर्मेन्ट जब गर्ने कति पर्सेन्ट छ, फरेन इम्प्लोइमेन्ट गर्ने कति पर्सेन्ट र अन्य केही छ भने यो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। कति पर्सेन्ट जति के काम गर्ने, बिजनेस अथवा प्रोफेसन के गर्नुहुन्छ भनेर यो तपाईँले लेख्नुपर्ने हुन्छ। आफ्नो सेवा क्षेत्रभित्रका बासिन्दाहरू चाहिँ के गर्नुहुन्छ त्यो पर्सेन्टको हिसाबले तपाईँले यसलाई मेजर प्रोफेसनमा लिएर लेख्न सक्नुभयो पर्सेन्टको हिसाबले। अब यहाँ चाहिँ तपाईँले थप कुराहरू future growth potential of the school catchment area, तपाईँको based on the migration training discussion with the community ward, तपाईँले त्यहाँ चाहिँ जनसङ्ख्या बन्न सक्ने क्याचमेन्ट एरिया बन्न सक्ने अवस्था छ कि छैन भनेर यहाँ भनेको छ, यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। Average socio economic status of the households in the school catchment area, तपाईँको सेवा क्षेत्रभित्रको चाहिँ सामान्यतया सोसियो इकोनोमिक स्ट्याटस कस्तो छ त यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। Obtain climatic records of the last 50 years, यो फ्रम इल्डरली पर्सन्स भनेको छ। तपाईँले अब त्यहाँको अलिकति भनौँ न ज्येष्ठ नागरिकहरूसँग त्यहाँ लामो समयदेखि बसोबास गर्दै आउनुभएको मान्छेसँग यो विगत 50 वर्षदेखिबाट चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यस्तो कुनै क्लाइमेटिक रेकर्ड्सहरू छ कि छैन त्यो कुरा यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। अन्य थप विवरणहरू यहाँ लेखेर चाहिँ त्यसका केही पिक्चरहरू तपाईँले एटलिस्ट 4 पिक्चर्स भनेको छ, तपाईँले 4वटा पिक्चरहरू चाहिँ चारैतर्फबाट देखिने गरी नर्थ साउथ वेस्ट र इस्टबाट देखिने गरेर चाहिँ तपाईँले आफ्नो त्यो विद्यालयबाट टाढाबाट देखिने गरेर चाहिँ तपाईँले त्यो ट्याक्कै खिचेर चाहिँ यो राख्नुपर्ने हुन्छ। 4वटा फोटोहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ र अन्तिममा गएर सेभ गर्नुहुन्छ। यो अदर इन्फर्मेसन भयो। यो अब हामीले करिब करिब भर्ने जति लगभग विवरणहरू सबै भरिसक्यौँ। यो स्कुल म्यापिङ गऱ्यौँ, जेनरल इन्फर्मेसन भर्यौँ, फिजिकल फेसिलिटिज भर्यौँ, फेसिलिटिज रिक्वायरमेन्ट भर्यौँ, पर्पोज साइट भर्यौँ, इन्भाइरोमेन्टल इन्फर्मेसन भर्यौँ र अदर इन्फर्मेसन भर्यौँ। अब हाम्रो अन्तिम काम भनेको इन्फ्रास्ट्रक्चर इन्भेन्टरीको प्रोफाइलमा गएर हेर्ने हो। अब त्यो भनेको हामीले कति काम गऱ्यौँ, कति भर्यौँ त यो कुराहरू हामीले यहाँ यो देखाउँछ। अब यो चाहिँ यहाँ दुईवटा अप्सन छ, हेर्नुहोस् है त। यो के हो भने जस्तो यो प्रिन्ट चाहिँ यो विद्यालयबाट हामीले गरिराखेका छौँ होइन, यो विद्यालयको हो, विद्यालयले चाहिँ यसलाई प्रिन्ट गर्नुपर्छ। यसलाई प्रिन्ट गरेर अब पालिका यहाँ के अरे प्रमाणित गरेर हार्ड कपी पालिकामा लगेर बुझाउने, यो भयो विद्यालयको अवस्था। अब पालिकाले अथवा स्थानीय तहले चाहिँ के गर्छ यहाँ, अब यो चाहिँ विद्यालयको भयो, स्थानीय तहको चाहिँ के हुन्छ त भन्दा यहाँनिर एक्सपोर्ट गर्न सक्ने अप्सन आउँछ होइन। स्थानीय तहले चाहिँ एक्सपोर्ट गरेर त्यो चाहिँ स्थानीय तहले प्रमाणित गर्नुपर्ने हुन्छ। यो चाहिँ विद्यालयले चाहिँ प्रिन्ट गरेर प्रमाणित गरेर पालिकामा लगेर बुझाउँछ भने पालिकाले चाहिँ यहाँनिर एक्सपोर्ट पनि गर्न मिल्ने अप्सन आउँछ। पालिकाले एक्सपोर्ट गरेर चाहिँ त्यसलाई प्रमाणित गरेर चाहिँ केन्द्रमा पठाउनु पर्ने हुन्छ, हाम्रो CHRD मा पठाउनु पर्ने हुन्छ। यसरी चाहिँ यो इन्फ्रास्ट्रक्चर इन्भेन्टरीसँग सम्बन्धित कामहरू चाहिँ हामीले सजिलैसँग गर्न सक्छौँ। यदि तपाईँहरूलाई त्यस्तो कुनै समस्या पर्यो भने चाहिँ यो भर्दै गर्दाखेरि कतै केही समस्या पर्यो भने तपाईँहरूले सजिलैसँग चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब कतै केही समस्या भयो भने हाम्रा अब फेसबुकहरू छन् होइन, फेसबुक पेजहरू छन्, त्यसै गरेर भाइबर कम्युनिटी छ CHRD को होइन, यो इमेज सेक्सनको भाइबर कम्युनिटी छ, तपाईँ त्यसमा जोडिन सक्नुहुन्छ। अब हाम्रा अब सम्पर्क नम्बरहरू छन्, तपाईँले त्यो मार्फत पनि सजिलैसँग चाहिँ जानकारी लिन सक्नुहुन्छ। हस्त, मैले आजको यो भिडियोमा तपाईँहरूलाई चाहिँ यो विद्यालयको चाहिँ भौतिक अवस्था इन्फ्रास्ट्रक्चर इन्भेन्टरी चाहिँ कसरी भर्ने भन्ने बारेमा जानकारी दिएँ। तपाईँहरूलाई हामी सदैव सहयोग गर्न तत्पर छौँ भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।